नमस्ते सबैजनालाई, आज म ई सेवाबाट पहिलो पटक बिजली बिल कसरी तिर्ने सम्पूर्ण कुरा सिकाउनेछु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सबैभन्दा पहिले ई सेवा ओपन गर्नुहोला। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रिसिटी लेखेको छ, यहाँ इलेक्ट्रिसिटीमा जानुहोला। अनि यहाँ आइसकेपछि यहाँ महत्त्वपूर्ण जानकारी रहेको छ। तपाईहरुले 8 बजेदेखि 12 बजेसम्म मात्र तिर्न सक्नुहुन्छ। यदि 500 भन्दा माथि तिर्नुहुन्छ भने यति भ्याट लाग्छ। अनि त्यसपछि यहाँ डट हेर्न सक्नुहुन्छ कुनामा, यो डटमा क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गर्नुहुन्छ भने कसरी बिजली बिल तिर्ने सब यहाँ लेखेको छ। अनि त्यसपछि यहाँ स्याम्पल दिएको छ, यो काउन्टर, एससी नम्बर र कन्ज्युमर आइडी लेखेको छ यहाँ। यो तपाईहरुले याद राख्नुहोला र यो अहिले नै काम लाग्छ। अनि त्यसपछि यहाँ काउन्टर लेखेको छ, यहाँ काउन्टर यसमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाई कुन रहेको छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले बिलमा हेरेर गर्नुहोला। जस्तै यसले मेरो विराटनगर रहेको छ। अनि त्यसपछि यहाँ एससी नम्बर दिनुहोला। यदि तपाईलाई थाहा छैन भने यहाँ डट लेखेको छ, यहाँ क्लिक गर्नुहोला र एससी नम्बर यहाँ हेराउँछ, यहाँ हेर्न सक्नुहुन्छ एससी नम्बर रहेको छ। अनि तपाईले एससी नम्बर आफ्नो यहाँ दिनुहोला। त्यसपछि यहाँ कस्टमर आइडी लेखेको छ, यहाँ कन्ज्युमर आइडी यो यहाँ दिनुहोला। म आफ्नो दिइसकेको छु। त्यसपछि यहाँ प्रोसिड लेखेको छ, प्रोसिडमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ बिल डिटेल लेखेको छ, यहाँ नै सबै कुरा बुझ्नुपर्छ। सबैभन्दा पहिले ड्यु डेट लेखेको छ, त्यसपछि बिल एमाउन्ट, अनि रिबेट वा फाइन, अनि पेएबल एमाउन्ट। अनि मेरो चैत महिना 2082 मा यो 263 उठेको छ। यो 5% छुट गरेर जम्मा 258 मलाई तिर्नुपर्छ अहिले। अनि यो एपियर्स यो तपाईहरुलाई म देखाउँदैन, अब कति उठेको छ त्यो यहाँ हेराउँछ, कति महिनाको त्यो महिना वाइज हेराउँछ। यो फाइन लागेको छ, यो एफ भनेको यो फाइन हो, यो आर भनेको यो रिबेट हो। अनि त्यसपछि मलाई जम्मा भनेको 259 तिर्नुपर्छ यो एक मिलाएर। अनि यहाँ तिर्नको लागि यो प्रोसिड लेखेको छ, प्रोसिडमा क्लिक गर्नुहोला। यदि एडभान्स तिर्नुहुन्छ भने यो टिक लगाएर यहाँ एडभान्स तिर्न सक्नुहुन्छ। अनि योभन्दा बढी तपाईले तिर्न सक्नुहुन्छ एडभान्स, म अहिले एडभान्स तिर्दिनँ। अनि त्यसपछि यहाँ प्रोमो कोड छ भने दिनुहोला, यदि छैन भने यो प्रोसिडमा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईहरुको यस्तो इन्टरफेस देखा पर्छ। अनि you are paying, अनि त्यसपछि तपाईहरुको यहाँ डिटेल हेराउँछ। अनि यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। अनि त्यसपछि केबाट तिर्नुहुन्छ, यदि ब्याङ्क लिङ्क छ भने यो लिङ्क ब्याङ्क एकाउन्ट, त्यसपछि यहाँ पे भिया ई सेवा, म अहिले ई सेवामा तिर्छु, यहाँ टिक लागेको छ। अनि पे भिया ई सेवामा क्लिक गर्नुहोला। त्यसपछि यहाँ एमपिन दिनुहोला, यो 4 डिजिटको एमपिन दिनुहोला, इन्टर 4 डिजिट एमपिन दिएर यहाँ कन्फर्ममा क्लिक गर्नुहोला। मेरो पेमेन्ट सक्सेसफुल भइसकेको छ। यदि तपाईको सक्सेसफुल हुन्छ भने यस्तो हेराउँछ। अनि त्यसपछि यहाँ तपाईले पिडिएफ डाउनलोड गर्न चाहनुहुन्छ भने कसैलाई हेराउनको लागि वा देख्नको लागि त्यो यहाँबाट गर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर। अनि यहाँ डनमा क्लिक गर्नुहोला। मैले यहाँ क्लिक गर्दैछु। अनि त्यसपछि ओकेमा क्लिक गर्नुहोला, तपाईको पिडिएफ डाउनलोड हुन्छ। अनि यहाँ डनमा क्लिक गर्नुहोला। अनि यो गरिसकेपछि तपाईको कम्प्लिट हुन्छ।